नमस्कार। नेसनल एफएम 88.2 मेगाहर्जको ध्वनि तरङ्गबाट प्रसारण हुने नेसनल बहसमा म कार्यक्रम प्रस्तोता हरिश्राम राणाभाटको हार्दिक स्वागत छ। आदरणीय श्रोतावृन्द, हामीले नेसनल बहसमा विभिन्न सामाजिक कार्यकर्ताहरू अथवा राजनैतिक वृत्तिका व्यक्तित्व, राजनैतिक कर्मीहरू एवं शिक्षासेवीहरू, विभिन्न व्यक्ति विशेषसँगको अन्तर्वार्ता अथवा कुराकानीलाई नेसनल बहस मार्फत हाम्रो श्रोताहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। यसै सन्दर्भमा अहिले 2076 सालको हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज पनि नजिक आइसकेको छ र विभिन्न आमा समूहहरूले विभिन्न संस्कृतिको जगेर्ना गर्दै विभिन्न किसिमका तीज गीत प्रतियोगिताको आफ्नै तरिकाले आयोजना गर्दै गइरहेका छन्। यसै सन्दर्भमा आजको हाम्रो नेसनल बहसमा हामीले निमन्त्रणा गरेका छौँ राजाको चौतारा आदर्श आमा समूह पोखरा 32 राजाको चौताराका अध्यक्ष हुनुहुन्छ पद्मा गिरी। आदरणीय अध्यक्षज्यू, म्याडम, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ सर।
यहाँले आफ्नो राजाको चौतारा आदर्श आमा समूहको अध्यक्ष रहेर धेरै कार्यहरू अगाडि बढाइरहनु भएको छ। सामाजिक कार्यमा पनि अग्रसरता हुनुहुन्छ, यहाँ लायन्स क्लबमा पनि आबद्ध हुनुहुन्छ। यहाँको आफ्नो आमा समूहको बारेमा छोटकरीमा जानकारी दिनुहुन।
हजुर, विगत 2057 सालबाट इस्टाब्लिस भएको हाम्रो आदर्श आमा समूहले निकै उत्कृष्ट कार्यहरू गर्दै आइरहेको छ। हामीले सामाजिक कार्यमा चाहिँ आफूले विकृति विसङ्गति रहित समाज निर्माण गर्नुपर्छ भनेर हामी चारैतिरबाट लागि परेका छौँ। हामीलाई सहयोग गर्ने संस्थाहरू हुनुहुन्छ चौतारी युवा क्लब, बजार व्यवस्थापन समिति, मालमूल खानेपानी उपभोक्ता समिति र सामाजिक सहयोगी अन्य संस्थाहरू पनि हुनुहुन्छ। हामीले चाहिँ गर्दै गइरहेका छौँ। हामीले जुन भूकम्प पीडितलाई पनि हामीले सक्दो सहयोग गऱ्यौँ र मृगौला पीडितलाई हामी जहाँ जहाँ उपस्थिति हुन्छौँ आफ्नो तर्फबाट हामीले गर्न सक्ने कार्यहरू गरिरहेका छौँ।
यहाँले विगतका वर्षहरू जस्तै प्रत्येक वर्ष यहाँले सांस्कृतिक संरक्षण सम्वर्धनको निम्ति तीजगीत प्रतियोगिता पनि आयोजना गर्दै आउनु भएको छ। यस वर्ष पनि यहाँले तीजगीत हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा तीजगीत प्रतियोगिताको आयोजना गर्नुभएको छ। यो तीजगीत प्रतियोगिता आयोजना गर्नुको मुख्य उद्देश्य के हो?
यसलाई चाहिँ हामीले आफ्नो संस्कृति तीजलाई भड्किलो होइन, सांस्कृतिक पहिचानको रूपमा मनाउनुपर्छ, तडक भडक होइन। हामीले आफ्नो घाँटी हेरेर आफ्नो दिनचर्या काट्नुपर्छ। दिदीबहिनीहरूले पनि राम्रो कार्यका लागि अगाडि उठ्नुपर्छ। समाजमा लुकेर रहेका आफ्ना समस्याहरू जहाँ जहाँ छन् ती समस्याहरूलाई गीत मार्फत दिदीबहिनीहरूलाई प्रतियोगितात्मक मार्फत अगाडि ल्याउनका लागि नै हामीले यस सांस्कृतिक पहिचानको लागि नै हामीले यो कार्य गरिरहेको हो।
सांस्कृतिक पहिचानको निम्ति अथवा दिदीबहिनीहरूको जुन चाहिँ लुकेर रहेको प्रतिभा छ त्यो प्रतिभालाई पनि समाजमा उजागर गर्नको निम्ति पनि आयोजन गर्न लाग्नु भएको उद्देश्य हो भन्न चाहन्छु।
हजुर,
यो प्रतियोगिताका मुख्य मुख्य आकर्षक के के छन् बताइदिनुहोस् न।
यो प्रतियोगिता अब हामीले विगत 5 अहिले छैटौँ वर्ष हुँदैछ। पहिला पहिला भन्दा अहिले यसपाला छुट्टै तरिकाले हामी गइरहेका छौँ।
छुट्टै भन्नाले कस्तो तरिका, छुट्टै आकर्षक के के छन्?
आकर्षक भन्नाले हामीले चाहिँ आकस्मिक सेवा जुन Lekhnath Lions Club of Lekhnath सुनगाभाको सहयोगमा आकस्मिक सेवा सिम्पल, अब हामीले प्रेसर हाम्रो वेट कति छ भनेर नि कहिल्यै चेक गर्दैनौँ, त्यसका लागि पनि हामीले चाहिँ एउटा पाटो त्यो रहेको छ। र अर्को हामीले
मतलब स्वास्थ्यसँग सम्बन्धित आकस्मिक सेवा पनि चाहिँ यहाँले जोड्नु भएको छ।
हजुर, आकस्मिक सेवा नि हामीले जोडेका छौँ। अर्को पाटोमा चाहिँ हामीले तीज गीतमा अब गीतै मात्रैहरू हेर्दा हेर्दा हेरिरहेको अवस्थामा फेरि भरपुर मनोरञ्जन दिनका लागि सरगम कला केन्द्रका कलाकारहरूलाई पनि हामीले चाहिँ आग्रह गरेका छौँ कि त्यो दिन हजुरहरू पनि आइदिनु होला, हामीलाई चाहिँ रमाइलो गरिदिनु होला, हाम्रो कार्यक्रम भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने हेतुले आग्रह गरेका छौँ।
पक्कै पनि यहाँहरूले वर्षैपछि तीजगीत प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ। यो वर्षमा पनि यहाँले धेरै अझ स्वास्थ्यसँग सम्बन्धित रहेर पनि एउटा छुट्टै कार्यक्रम पनि जोड्नु भएको रहेछ।
यहाँको अहिले तीज गीत प्रतियोगितामा कति जतिको समूहको सहभागिता रहने यहाँको अपेक्षा छ?
हामीले चाहिँ विगतदेखि राम्रै तरिकाले गर्दै आइरहेका छौँ र यसपालि पनि हामीले 20-25 टिम जति सहभागी हुनुहुन्छ कि भन्ने हाम्रो मनमा लागेको छ।
25-30 सम्म यो जुन क्षेत्रबाट जहाँबाट पनि दर्ता गर्न सक्ने भए अथवा सहभागी हुन सक्ने भए
हजुर, इच्छा छ भने गर्न सकिने भए।
भने खुल्ला तीज गीत प्रतियोगिता यसको केही छ विषयवस्तु केही राख्नु भएको छ कि छैन अथवा जुनसुकै विषयमा पनि गाउन सक्ने हो कि के हो, यसको बारेमा बताइदिनु।
खुल्ला तीज गीत प्रतियोगिता 2076। यसको बारेमा भन्न पर्दाखेरि त्यही विकृति विसङ्गति रहित नै र अब कुनै पनि व्यक्तिलाई आक्षेप नलगाउने खालको कसै अब त्यही नै समाजमा लुकेर रहेका गीतहरू प्रस्फुटन हुनका लागि नै हामीले यो कार्यक्रम खुल्ला तीज गीत प्रतियोगिता नै आँटिएको हो।
विशेष गरी संस्कृति र को सम्वर्धन र संरक्षणसँगै सम्बन्धित रहेर प्रतियोगी समूहले गीत गाउनु पर्ने हुन्छ होइन?
हजुर, त्यही नै हुन्छ।
र आफ्नो प्रतिभालाई उजागर गर्ने अथवा जो उत्कृष्ट हुन्छ उनीहरूलाई नै अथवा घोषणा अथवा उत्कृष्ट समूहको रूपमा घोषणा गर्ने। अनि यो दर्ताको प्रक्रिया के कस्तो छ? दर्ताको प्रक्रियाको बारेमा।
दर्ताको प्रक्रिया कस्तो छ भने सर, अब हामीले विगतदेखिबाट नै अब कहिले 300 लिने गरेको थियौँ पहिला पहिला भने अहिले पोहोर अहिले हामीले 500 रुपियाँ राखेका छौँ दर्ता शुल्क।
500 एउटा समूहबाट 500 रुपियाँ दर्ता चाहिँ राख्नु भएको छ।
हजुर। हजुर।
यो विशेष गरी पक्कै पनि आर्थिकको पाटो पनि जोडिन्छ यो तीज गीत प्रतियोगिता सम्पन्न गर्नको निम्ति। यो आर्थिकको व्यवस्थापन कसरी म्यानेज व्यवस्था गर्नुभएको छ?
हामीले विभिन्न व्यापारीहरू अब व्यक्तिहरू अब संस्थाहरूबाट नै हामीले यसलाई चाहिँ सहयोगको रूपमा नै मागिराखेका छौँ।
सहयोगको रूपमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू अथवा स्थानीय सामाजिक सङ्घ संस्थाहरू अथवा सामाजिक व्यक्तित्वहरूसँग नै सहयोग आर्थिक जुटाउने प्रयास गरिराख्नु भएको छ।
हजुर। हजुर।
यहाँले के कति खर्च लाग्ने त्यस्तो अनुमान केही गर्नुभएको छ अथवा त्यो कार्यक्रमबाट सेभिङ भएको एमाउन्ट के कहाँ के कसरी खर्च गर्ने त्यस्तो कुनै योजना के छ त्यस्तो?
हजुर, हाम्रो प्रपोजल अनुसार अब हामीले चाहिँ त्यसलाई चाहिँ त्यही नै हो, उठेको जे जति उठ्छ हामी करकाप लगाउँदैनौँ होइन, खुसी साथ अब दिनुहोस्, हामी आग्रह गर्छौँ।
स्वैच्छिक रूपमा सहयोग गर्ने,
सोही हजुर, आफ्नो इच्छाअनुसार गर्नुहोस् र हामीले चाहिँ कार्यक्रममा उठेको पैसाहरू चाहिँ हामीले यही सामाजिक क्षेत्रमा नै लगाउने भन्ने नै छ।
सामाजिक क्षेत्रमै खर्च गर्ने यहाँहरूको चाहिँ योजना छ।
हजुर। हजुर।
ठ्याक्कै कति जति सेभिङ हुन्छ अथवा खर्चको अनुमान त्यस्तो केही छ?
हजुर, खर्चको अनुमान त छ सर, अब तर अब अहिले चाहिँ भन्न अलिक गाह्रै हुन्छ होइन, यति हुन्छ भन्दा फेरि एफएमबाट भन्दा यति भनेको थियो भन्ने हुन्छ, तर अब जे जति उठ्छ हामीलाई जे जति लाग्छ जे जति उठ्छ त्यही नै हाम्रो।
जे जति खर्च हुन्छ अथवा खर्च अथवा जति सेभिङ रहे पनि त्यो सेभिङ रहेको एमाउन्ट अथवा बचत रहेको एमाउन्ट सामाजिक सेवा, सामाजिक कार्य, सामाजिक तथा मानवीय सेवामा खर्च गर्ने यहाँ भन्न चाहन्छु।
हजुर। सामाजिक। हजुर। हजुर।
यहाँले हामी कार्यक्रमको करिब करिब अन्त्य अन्तमा आइपुगेका छौँ। हाम्रो समय अलिकति छोटो भएको कारणले प्रथम, द्वितीय, तृतीय हुने समूहलाई के कस्तो पुरस्कारको व्यवस्था गर्नुभएको छ?
प्रथम हुनेलाई हामीले रु 15,000 सिल्ड एवं प्रमाणपत्र छ। सेकेन्ड हुनेलाई चाहिँ हामी द्वितीय हुनेलाई चाहिँ हामी 10,000 सिल्ड एवं प्रमाणपत्र रहेको छ र तृतीय हुनेलाई हामी रु 5,000 सिल्ड एवं प्रमाणपत्र रहेको छ।
तृतीय, प्रथम, द्वितीय र तृतीय, सान्त्वनालाई छैन।
हजुर, सान्त्वनालाई नै छ। अनि उत्कृष्ट वेशभूषा, उत्कृष्ट शब्द चयन सबैलाई छ सर।
अन्तमा हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा यहाँले अथवा भन्न चाहेको कुरा अथवा मैले कुनै कुरा सोध्न बिर्सेको अथवा छोडेको त्यस्तो केही कुरा छ भने केही बताइदिनुहोस् न।
हजुर, हामी सबैजनालाई आग्रह गर्छौँ, हामी पोखरा 32 राजाको चौतारामा भाद्र 16 गते हुन गइरहेको तीज गीत प्रतियोगितामा हजुरहरू सबैलाई निमन्त्रणा टक्र्याउन चाहन्छु र हामीलाई सहयोग गर्नुहुने सङ्घ संस्था, के समाजसेवी सम्पूर्ण अब लायन्स क्लब अफ लेखनाथ सुनगाभा, हाम्रा सहयोगी संस्थाहरू चौतारी युवा क्लब, जनचौतारा बजार व्यवस्थापन समिति, मालमूल खानेपानी उपभोक्ता समिति, समाजसेवी, जनप्रतिनिधि सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु, हाम्रो कार्यक्रम सफल र भव्यताका साथ सम्पन्न होस् भन्ने यहाँहरूसँग आग्रह गर्न चाहन्छु र यहाँहरूलाई चाहिँ चुलै निमन्त्रणा गर्न पनि चाहन्छु।
आदरणीय श्रोतावृन्द, हामीले आजको नेसनल बहसमा जोड्यौँ राजाको चौतारा आदर्श समूहका अध्यक्ष पद्मा गिरी, जो समाजसेवी हुनुहुन्छ, सुनगाभा लायन्स क्लब अफ सुनगाभासँग पनि आबद्ध रहनुभएको छ। उहाँहरूको आमा समूहले हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यही भाद्र 16 गते खुल्ला तीज गीत प्रतियोगिताको आयोजना गरेको छ र यही तीज गीत प्रतियोगिताको सेरोफेरोमा र उहाँसँग आबद्ध रहेको अथवा संस्था आमा समूहको बारेमा आज हामीले नेसनल बहसमा कुराकानीमा जोड्यौँ। आदरणीय श्रोताबिनहरू, यहाँलाई के कस्तो लाग्छ? पक्कै पनि हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा विभिन्न धेरै टोल टोलमा आमा समूहहरूले तीज गीत प्रतियोगिता आयोजना गर्नुहुन्छ अथवा गर्दै हुनुहुन्छ र यहाँहरूले पनि आदर्श जो राजा चौतारा आदर्श आमा समूहले राखेको जुन तीज गीत प्रतियोगिता छ, त्यो तीज गीत प्रतियोगितामा पनि आफू खुलेर अथवा त्यहाँ गएर सहभागी भएर आफ्नो प्रतिभा प्रदर्शन गर्नुहुनेछ। पक्कै पनि आफूलाई अग्रणी स्थानमा राख्नुहुनेछ, आफ्नो भित्र रहेको अथवा लुकेर रहेको प्रतिभालाई प्रदर्शन गर्नुहुनेछ र एउटा समाजमा आफ्नो पहिचान स्थापित गर्नुहुनेछ अथवा संस्कृतिको सम्वर्धन र जगेर्ना गर्न पनि यहाँको योगदान अमूल्य रहनेछ भन्ने कुरा हामी पनि राख्न चाहन्छौँ। आदरणीय श्रोतावृन्द, आजको नेसनल बहसमा यहाँलाई के कस्तो लाग्छ? सल्लाह सुझावको अपेक्षा सहित आदर्श राजक चौतारा आदर्श आमा समूहका अध्यक्ष पद्मा गिरीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता ऋषिराम राणाबाट पनि बिदा हुन्छु। नमस्कार।